राम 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 छोरो जन्मेन।
ए किन किन छोरो जन्मेन हो, छोरो जन्मेन, हरे राम छोरो जन्मेन हो।
बुढेसकाल बिग्रियो चाल छोरो जन्मेन।
ए हरे राम छोरो जन्मेन हो, छोरो जन्मेन, हरे राम छोरो जन्मेन हो। बुढेसकाल बिग्रियो ताल छोरो जन्मेन, ए हरे राम छोरो जन्मेन हो, छोरो जन्मेन।
नारायण छोरो पनि जन्मेन, छोरी पनि जन्मेन।
हरि हरि।
हे बुढी, अब यो बुढेसकाल पनि लाग्यो, चालामाला पनि बिग्रियो। हेर, म त बरु वनमा जान्छु, म त बस्दिनँ भनेर अहिले बारम्बार ब्राह्मणजी भन्न लाग्नुभयो, नारायण हे बुढी, म त बस्दिनँ।
हरि हरि। ए यो घरमा म त बस्दिन हो, म त बस्दिन, हरे राम म त बस्दिन हो।
आज डोलेश्वर मन्दिरमा एकदम भिडभाड देखिन्छ। यो हामी आज अचानक यो डोलेश्वर मन्दिरमा आइपुग्यो। यो भक्तपुरको जगतबाट कम्तीमा पनि 5 किलोमिटर माथि रहेछ। मन्दिरको कारणले गर्दा कसरी सोध त?
होइन, त्यो खालको अर्को
ऊ कुरुलो पनि रहेछ। दिदी काँक्रो कसरी हो? 70। ल यसो खिचा त एकछिन त। पख पख। आज हामी डोलेश्वर मन्दिरको दर्शन गर्न आएका छौँ। अचानक यो हाम्रो प्लानले आएको होइन, खगेन्द्र शिरको घडेरी हेर्ने रहरले गर्दाखेरि आउँदाखेरि बाटोमा पर्यौँ अनि हामीले डोलेश्वर मन्दिरहरू हेर्दै घुम्न जाँदैछौँ। ल अब आउने हो। हेलो नारायण, बुढीलाई माला पोते लैदिने लगिदेऊ, बुढी खुसी हुन्छ। के हो यो?
तिम्रो 160, 150।
के मानाको तिम्रो चाहिँ लगाउनु? यो के हो दिदी? यो जिमुर भनेको
यो
दाल झान्ने हो।
गुन्द्रुक।
गुन्द्रुक होइन, जिम्बु। दाइ, यो जिम्बु भन्दैछु, दाल भनेर।
दाल धान्ने हो? ए टिमुर कसरी भन्नु हो?
150, 150।
अनि यो अचारको अकबरे खुर्सानी
अकबर खुर्सानी 100मै लान्छ।
एउटाको 100? ल ल अहिले फर्किँदाखेरि है। यो जिमुर, त्यो गुन्द्रुक, त्यो गुन्द्रुक
अर्को खाले हुन्छ नि, अर्को खालको हुँदैन। उसले त सासै थुन्छ यार।
किन कडा भएर थोरै हाल्ने नि?
50 रुपियाँ थियो, थोरै नै।
सबैभन्दा सस्तो कुन छ भाइ तिम्रो यहाँ?
50 रुपियाँ थियो।
यो
यो सबैको कति? यो टिमुर यहाँ अचारको व्यापार भइराखेको छ।
के भन्नु नजान्ने त्यो तपाईँले के भनेको मलाई?
भन्नु नआउने मान्छेहरू तपाईँहरू त बोल्नु हुने होला म जस्तै।
खगेन्द्र यता भात खाने ठाउँ रहेछ, जाने भात खाउँ। हो।
त्यति नै किनेको त अस्ति नै उहाँ पनि।
कोदो खाने 100को सामान, 100को मोबाइल छ कि छैन सोध त। 20को माल, 10को माल। कौरे खुर्सानीको व्यापार यहाँ राम्रो रहेछ ल। जय दिदी, हामी चोखो मनले आएका छौँ, यही हो हाम्रो दर्शन।
भात खाएर आइयो।
मैले भनेको मान न, मेरो वचनलाई तिमी तिरस्कृत नगर न।
ल यो डोलेश्वर मन्दिरको भित्रको परिसर।
अब हेर हाम्रो सन्तान भएन, बुढेसकाल लागिसक्यो, चालामाला पनि बिग्रिसक्यो, अब बुढेसकाल पनि लाग्यो हामीलाई, सन्तान पनि जन्मिएको छैन। अब यो बडो दुःखको विषय हो, तिमी मेरो भनाइलाई बुझ भनेर अहिले अब बारम्बार भन्न लाग्नु, न छोरो जन्म्यो न छोरी जन्म्यो, अब समय पनि बितेर गइसक्यो, बुढेसकाल पनि लागिसक्यो भनेर अहिले बारम्बार पत्नीलाई आफूले नाम गरेको ब्राह्मण भन्न लाग्नुभयो। नारायण
हरि हरि
हरि हरि राम राम राम।
हे राम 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 छोरो जन्मेन,
ए किन किन छोरो जन्मेन हो, छोरो जन्मेन, हरे राम छोरो जन्मेन हो।
बुढेसकाल बिग्रियो चाल छोरो जन्मेन।
ए हरे राम छोरो जन्मेन हो, छोरो जन्मेन, हरे राम छोरो जन्मेन हो। बुढेसकाल बिग्रियो ताल छोरो जन्मेन, ए हरे राम छोरो जन्मेन हो, छोरो जन्मेन।
नारायण छोरो पनि जन्मेन छोरी पनि जन्मेन।
हरि हरि।
हे बुढी, अब यो बुढेसकाल पनि लाग्यो, चालामाला पनि बिग्रियो, हेर म त बरु वनमा जान्छु, म त बस्दिनँ भनेर अहिले बारम्बार ब्राह्मणजी भन्न लाग्नुभयो। नारायण हे बुढी, म त बस्दिनँ।
हरि हरि। ए यो घरमा म त बस्दिन हो, म त बस्दिन, हरे राम म त बस्दिन हो।
दुख्यो मन जान्छु वन, म त बस्दिनँ।
ए हरे राम म त बस्दिन हो, म त बस्दिन, हरे राम म त बस्दिन हो। जान्छु मन म त बस्दिन, ए हरे राम म त बस्दिन हो, म त बस्दिन।
नारायण हे बुढी, त्यति मात्रै भएर अब त्यति मात्रै नभएर यस्तै प्रकारबाट अब हामीलाई त साराले गर्दा अपुत्र भनेका छौँ, तिमीलाई हिजो मात्रै गर्दा छिमेकीले अपुत्र आएको भनेको होइन।
हरि हरि।
त्यस्तै प्रकारबाट अब यो अपुत्रताको दोष लागेको छ मैया, अब हामीलाई साराले गरेर समाजमा पनि धेरै अपुत्रहरू आए भनेर भन्दछन्। यो बडो एउटा दुःखको घडी हो मैया, मैले भनेको वचन मान तिमी। अब सायद गर्दै गरे अब हामी अपुत्र नदेखेर हुन्छ सारा। नारायण हे बुढी रुन्छ मेरो मन,
हरि हरि। ए सम्झिँदा नि रुन्छ मेरो मन हो, रुन्छ मेरो मन, हरे राम रुन्छ मेरो मन हो।
छोरा न नाति कोही छैन साथी, रुन्छ मेरो मन।
ए हरे राम रुन्छ मेरो मन
प्रकारबाट अब यहाँ तिमी मैले भनेको वचन मान भनेर बारम्बार बारम्बार अहिले भन्ने बित्तिकै पत्नी भन्न लाग्यो, स्वामी मेरो छोरा र छोरी हेर्नुहोस्, मैले सारा पूजा र तपस्या हेरेको छु, तर स्वामी छोरा चाहिँदैन, धन चाहिँदैन, धन सम्पत्ति चाहिँदैन, धन सम्पत्ति
यहाँ त लाइन पनि हुँदो रहेछ त।
कसै कसै प्रकारको केही गर्ने मलाई छैन स्वामी।
छोरो जन्मेन। खगेन्द्र यहाँ आएपछि त छोरो पाउनु पर्दो रहेछ नि, के छ विचार? यहाँ यो मन्दिरमा आउने भनेको छोरो पाउनु रहेछ। तिम्रो अर्को साल छोरो पाउने विचार छ कि छैन? सुनेनौ? नाच्नु चाहिँ होइन। ए यस्तो भजन नाचेको छ।
कसरी भन्छ भर्खर खोले हो यो बाटो, धेरै भएको छैन खोलेको।
भर्खर खोल्या रहेछ। खगेन्द्र चाहिँ कस्तो लाग्यो यो ठाउँ?
ठाउँ एकदम राम्रो छ,
घडेरी हानिदिने हो त?
यसो हेर्न भनेर आएको, गरिब किन्न नकिन्न भने
ए कति आना हान्ने हो? 12 आना कि 24 आना?
गरिबले सक्दैन। एउटा ओढार र एउटा सुत्ने ओछ्यान खाट र एउटा टोइलेट मात्र हो। गरिब
हाम्रो मिस्टर खगेन्द्रजीले यो डोलेश्वर एरियामा घडेरी किन्न आँट्नु भएको छ। यहाँको भ्यू र यहाँको एरिया हेर्दाखेरि खगेन्द्रजीले मन पराउनु भएको छ। भट्टाहरूको धुवाँ फाल्ने चुचुरोहरू बढी देखिँदो रहेछ। सरकारले यहाँबाट इँटा भट्टाहरू हटाउने निर्णय गरेको छ। त्यस कारणले गर्दा यहाँको बसाइ भविष्यमा राम्रै होला जस्तो देखेर हाम्रो खगेन्द्र सरले यहाँ घडेरी हान्ने विचार गर्नुभएको छ। यहाँको घडेरीको एरिया 12, 13, 14 सम्म चलेको रहेछ। त्यही भएर सस्तो खोज्दै आउँदा खगेन्द्रजी
2 घन्टा भइदिएको काठमाडौँबाट।
काठमाडौँबाट 2 घन्टाको बाटो ट्राभल गरेर, 2 घन्टाको त नभनौँ, कम्तीमा पनि 45 मिनटको ट्राभल गरेर यहाँ घडेरी हेर्न आउनुभएको छ। यही बाटाकोले टच गरेको, यही बाटाको वरिपरि भए पनि खगेन्द्रजीलाई मन पर्यो अरे। यहाँबाट
यो पछि पछि गयो भने पुगिन्छ भाइ डोलेश्वर, झुक्कियो डोलेश्वर, हिँड्यो यता आइयो
साँगा पनि राम्रै देखिँदो रहेछ।
पुग्छ। अनि त्यो यो कहाँ छुटिन्छ? यो छुट्टिने बाटोमा जानु पर्यो।
यो ठाउँ कति भन्छन् रे आनाको? यो बाटोले छोएकोमा है, मैले त गलत भन्छु, 12-13 मा पाउँछ।